ए
जस्तै दारा सिंहलाई ठ्याक्कै दारा सिंह नाम चाहिँ कसरी राख्नु पुगेछ?
अँ त्यही डोरी छिनाकाले अरे हौ भाइ, छिनाकाले, छिनाएर भागेकाले।
त्यो चाहिँ त्यही डोरी छिराएकाले हो, भागेकाले।
ए त्योभन्दा अगाडि थिएन, 34 सालभन्दा अगाडि थिएन?
जस्तै तपाईँले
खै त्यो चाहिँ थाहा
34
ए 29 साल,
छैन।
साल होइन, त्यो चाहिँ त दारा सिंह भएको त 29 सालमा हो नि।
29 साल कति भन्नु, 29 सालमा नामाकरण भयो।
त्यो चाहिँ कसले राखिदिएको?
त्यो छिरिङ तेन्जिङ लामा अञ्चलाधीश,
को हो ऊ भनेको?
ए
ए
मेची अञ्चलाधीश
मेची ए ए ए
मेची अञ्चलाधीशले चाहिँ उहाँहरूको नामाकरण राखिदिए त्यो बेला।
राखिदियो।
त्योभन्दा अगाडि उहाँहरूको त्यो नाम फेमस थिएन।
थिएन होला हौ, थिएन।
थिएन थिएन थिएन, त्योभन्दा अगाडि थिएन।
एउटा के
त्योभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो? केर्खाली आऊ भन्दै भन अरे,
भन अरे उ यो कन्दङमा थियो नि मास्टर, कन्दङमा बुढोले भयो
आमा अलि यता अगाडि
आऊ केर्खाली केर्खाली भन्दै।
चिनियो अँ
केर्खाली भनेको चाहिँ दारा सिंह।
दारा सिंह होइन होइन, काटेपछि नि जब काट्यो ल केर्खालीहरू आओ है भनेर भनेछ नि त्यति बेला।
सबैजना केर्खाका साथी
अब
केर्खाली आओ अब काट्छु सबैलाई भनेको नि।
भनेको त्यो उता शत्रु पक्षले उता काट्ने मान्छेले
ए दागा धरेको उता काट्ने मान्छेहरूले। अनि जस्तो त्यो बेला नि, त्यो बेला चाहिँ दारा सिंह तपाईँसँग मित्र हुनुहुन्थ्यो।
मित्र नै थियो।
उहाँ चाहिँ त्यति बेला अब उहाँको त धेरै श्रीमती रहेछन्, कुन श्रीमतीसँग बस्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला त मैले त चारवटी देखेँ, श्रीमती चारवटी।
तिनवटी कि चारी हौ
माइली चाहिँ यहाँ झोडामा आएपछि दिनै त गनिएन होइन, 2 महिना जति बसेर अनि गए कि कता गई त्यो थाहा भएन। तिनवटी त अहिलेसम्म पनि छँदैछन्।
मिलेरै बसेका रहेछन्।
ऊ बाँचुन्जेली तिनवटी एकै ठाउँ बसे, चारैवटी एकै ठाउँ थिए, तिनैवटी पनि एकै ठाउँ बसे होइन।
जेठीका
ऊ मरेको 1 वर्ष पछाडिदेखि अंशबन्डा गरे, अनि अंशबन्डा गरेर अहिले आफू आफू मिलेरै बसेका छन्। त्यस्तो द्वन्द्व छैन।
तपाईँले चाहिँ उहाँहरूलाई के भन्नुहुन्थ्यो? भाउजू भन्नुहुन्थ्यो कि बुहारी भन्नुहुन्थ्यो?
बुहारी नै भन्थ्यो।
बुहारी। तपाईँलाई चिन्नुहुन्छ उहाँले?
जेठी चाहिँ सबै तिनैवटीले चिन्दछन् मलाई, तिनैवटीले।
जानुहुन्थ्यो होला नि कहिलेकाहीँ घरमा?
अथवा जेठीसँग त अहिलेसम्म पनि सानोतिनो काम गर्नु पर्यो भने पनि सोध्न आउँछ।
ए ए ए
अनि त्यस्तो राम्रो सम्बन्ध छ जेठीको त।
त्यस्तो राम्रो सम्बन्ध छ तपाईँहरू।
अलिकति उनलाई अप्ठ्यारो पर्यो यताउता भने ऊ सोध्न आउँछिन्। त्यो एकपल्ट नातिनी गुरुङले लगेको थियो नि, त्यो गुरुङ छुटाउनलाई के गर्नुपर्छ अब यो।
ए ठिक छ, त्यतातिर नजाउँ। बुवा, यो जुन चारजना तिनजना भनौँ न, फाइटर किङकङ र दारा सिंह, उहाँहरू जीवनमा कतिपटक फाइट अथवा झगडा गरे कि गरेनन्, यो त तपाईँलाई थाहा होला नि, भन्थ्यो होला नि त बाटोमा जाँदा ओर्दा।
अब गाउँमा गर्दैनथे, गाउँमा तल्लो घर माथिल्लो घर वल्लो घर पल्लो घरलाई फिर दिँदैनथे होइन। अब उनीहरूको भनेको झगडा बजारमा कहाँ हुन्थ्यो, हामी कहाँ देख्थ्यौँ र हौ, त्यसरी त्यो देख्यौँ नि।
जस्तो बुवा यति नजिक हुनुहुँदो रहेछ, त्यो दारा सिंहको नि मृत्यु हुँदै गर्दाखेरि हजुर त्यो समयमा कहाँ हुनुहुन्थ्यो?
घरमा थियौँ नि हामी,
म यहीँ घरैमा थिएँ, घरमा
घरमै हुनुहुन्थ्यो? हजुर चाहिँ जानु भएन है?
गइनँ। पछि त्यो पोस्टमार्टम गरेर अनि सद्गत गर्न जाँदा चाहिँ गइनँ,
राति काटेको अरे कसरी
ए जानुभएको थियो।
त्योभन्दा अगाडि गइनँ।
त्यो बेला त अब तपाईँ हिँड्नु पनि हुन्न थियो होला नि त, अब आमाले दिनुहुन्न थियो होला।
होइन, आमाले नदिने कुरो आएन।
होइन, राति हेऱ्यो भने
अब त्यो रातिको कुरो, रातिको मामला मलाई बजार इच्छा नलाग्ने होइन। अब उसलाई मारे अरे भने उज्यालो हुँदा त्यहाँ उठाएर लगिहाले होइन।
नजा नजा भनेको अरे बाबुआमाले पनि,
अब पोस्टमार्टम गर्न लगे अनि ल्याएपछि सद्गत गर्दा चाहिँ हामी पनि मलामी गयौँ।
राम्रो छैन है कान्छा नजा भनेको अरे नङ्गे बहादुरले पनि, त्यति चाहिँ सुनेको छु।
ए ए
जस्तै दारा सिंहलाई ठ्याक्कै दारा सिंह नाम चाहिँ कसरी राख्नु पुगेछ?
त्यही डोरी छिनाकाले अरे हौ भाइ, छिनाकाले, छिनाएर भागेकाले।
त्यो चाहिँ त्यही डोरी छिराएकाले हो, भागेकाले।
ए त्योभन्दा अगाडि थिएन, 34 सालभन्दा अगाडि थिएन?
जस्तै तपाईँले
खै त्यो चाहिँ थाहा
34
ए 29 साल,
छैन।
साल होइन, त्यो चाहिँ त दारा सिंह भएको त 29 सालमा हो नि।
29 साल कति भन्नु, 29 सालमा नामाकरण भयो।
त्यो चाहिँ कसले राखिदिएको?
त्यो छिरिङ तेन्जिङ लामा अञ्चलाधीश,
को हो ऊ भनेको?
ए
ए
मेची अञ्चलाधीश
मेची ए ए ए
मेची अञ्चलाधीशले चाहिँ उहाँहरूको नामाकरण राखिदिए त्यो बेला।
राखिदिएको।
त्योभन्दा अगाडि उहाँहरूको त्यो नाम फेमस थिएन।
थिएन होला हौ, थिएन।
थिएन थिएन थिएन, त्योभन्दा अगाडि थिएन।
एउटा के
त्योभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो?
होइन, त्योभन्दा अगाडि त हाम्रो परिचय थिएन। अब त्यो के भन्थे के भन्थे थाहा नै छैन।
ए अँ अँ
तर मैले सोधिएको थियो त्यो कुरा होइन, तिमीहरू कसरी तिमीहरूको नाउँ भयो भनेर सोद्धाखेरि साधु होलीमा गाडी अलिकति फस्यो, अगाडि पछाडि गर्नुपर्ने भयो, पुलिसहरू लकडी सकडी तानेर तल हाल्नुपर्ने भयो। अनि त्यो बेलामा मैले रसी छिनाएँ, साथीहरूको पनि फुकाइदिएर अनि भागेका। सिधै बन्दुक पनि हान्न उनीहरूका अनि बन्दुक त्यो मुढासुँडा खोज्न जानु पऱ्यो नि त उनीहरू होइन। अब त्यति बेला कता कता राखेर गइरहेथे, हामीहरूलाई हानेनन् पनि, हामी जोगियौँ पनि, भाग्यौँ पनि भन्थे।
त्यो सुन्नु न, जस्तो तपाईँ नयन सिंह बस्नेतकोमा जाँदाखेरि दारा सिंह र उयो चाहिँ आउँदैन थिए, किङकङ
सँगै जान्थ्यौँ नि, सँगै जान्थ्यौँ।
सँगै जानुहुन्थ्यो सबैजना?
फाइटर चाहिँ त्यसरी जाने होइन, त्यहाँ उसको घर टाढा, कुरो सुन्नुभयो कि। अब दारा सिंह र किङकङ त ती नजिकै नजिकै, अब त्यसले गर्दा जाउँ भनेपछि उनीहरू दुईजना जाने, मलाई पनि बोलाउन आउने अनि जाने,
भनेपछि सँगैको मित्रहरू सँगै सँगै जानुभयो, तपाईँलाई पनि घुनसँगै पिसे झन्डै बनाएछन् होइन?
सँगै जान्थ्यौँ। पिसे
तपाईँको पनि नामाकरण झन्डै राखेको।
घुमसँग त भएन कि, तर पनि म त्यस्तो सात्विकी नै हो म होइन। अब बुढाले मेरो कुरा विश्वास मान्थे, त्यसले गर्दा उनीहरूले मलाई लानुपर्ने कारण चाहिँ त्यो हो, कुरो त हो।
ए सरसल्लाहहरू दिनुहुन्थ्यो तपाईँलाई?
सरसल्लाहहरू दिन्थे।
ए ए ए
अब त्यही समयमा नगेन्द्र बहादुर अध्यक्ष हुँदा स्कुलमा त्यो मरबाबीमा सदस्य मलाई पनि राखिएको थियो, दारा सिंहलाई पनि राखिएको थियो होइन। अब सँग साथी त्यसरी पनि भइयो नि त,
ए ए त्यसरी नजिक हुनुभयो।
नजिक भयो नि त।
जस्तो अघि हामीलाई अफ रेकर्डमा भन्दै हुनुहुन्थ्यो दारा सिंहलाई चाहिँ नयन सिंह बस्नेतसँग सबभन्दा पहिला मैले भेटाइदिएँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, त्यही हो कुरा,
तपाईँ र नयन सिंह बस्नेत चाहिँ पहिलादेखि नै चिनजान भएको?
पहिलादेखि नै चिन्ह राम्रो थियो, राम्रो।
ए ए अनि के गरेर चाहिँ तपाईँसँग तपाईँ र दारा सिंहको चाहिँ कसरी मित्रता भयो, उहाँसँग कसरी पुऱ्याउनु भयो?
यस्तो भयो यो मित्रता हुने कुरामा चाहिँ नगेन्द्र बहादुरसँग चाहिँ यहाँ आएपछि यो जग्गा 1.5 बिघा 1.5 बिघाको दरले दियो, अनि कसै कसै मान्छेलाई छुट सिफारिस गर्नुपर्ने हामीले भयो।
अँ उम्, उम्,
यो वार्डमा 4 जना मान्छे तोको छुटको सिफारिस गर्नलाई नगेन्द्र बहादुरले।
उम्, उम्,
अब त्यति बेला त्यो छुटको मान्छेलाई समाहित गर्न नगेन्द्र बहादुर कहाँ जानुपर्ने भयो हामी होइन।
उम्, अँ अँ
अब जाँदाखेरि 4 जनाको ठाउँमा 6 जना, के अरे हामी समितिमा 4 जना छौँ, छुटको ठाउँमा 8-10 जना ठिक्क पारेर मान्छे लिएर गयौँ।
उम्,
वास्तविक छुट मात्रै लग्यौँ हामीहरूले, अरू बनावटी बनायौँ न।
उम्, उम्,
अब त्यही सिलसिलामा जाँदाखेरि जस्तो हाम्रो यो उसको नि अम्मारेहरू बसेको किता बद्रीको नाममा त्यसलाई हामीहरूले सिफारिस गरेको, ढुन्डीलाई सिफारिस गरेको होइन, 2 जना भयो।
उम्, उम्,
अब अर्को तेस्रोमा तल मनप्रसाद श्रेष्ठलाई सिफारिस गरेको, अब केही भएको छैन, भगीरथलाई
के भयो बुवा? नमस्कार सबजनालाई नमस्कार।
उम्।
सिफारिस गरेको होइन।
जस्तै यो अघि नै सुरुमा तपाईँले के भन्दै हुनुहुन्थ्यो भने चुलाचुली काण्ड, त्यो काण्ड चाहिँ किपट काण्ड थियो कि क्या हो?
अनि होइन त्यो त मलाई थाहा भएन त्यो काण्ड के थियो उनीहरूको, त्यो सोधिएन हो, त्यो सोधिएन, त्यो किपट र झोडाको थियो कि झोडा र किपटको थियो त्यो कुरा सोधिएन।
सुन्नु भएन? ए सोध्नु भएन है? अँ। ए जस्तो जुन दारा सिंहको मृत्यु हुँदै गर्दाखेरि तपाईँहरूले त्यो बेला सुन्नु पनि भयो होला होइन? अहिले हामीले सुनेको र त्यो बेला सुनेको निकै नै फरक होला जस्तो लाग्छ। तपाईँहरूले त्यो बेला के सुन्नुभयो अलिकति बताइदिनु न।
त्यो बेला मैले सुनेको चाहिँ अब होइन यथार्थ कुरो चाहिँ
उम्,
यता पाँच थरको कुन ठाउँमा मेला बजार लाग्नलाई गए अरे दारा सिंहहरू पनि, अब त्यो पाँच थरका मान्छेहरू पनि अब त्यहाँ भेला भए होइन।
उम्, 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 उम्,
अब भेला हुँदाखेरि उनीहरूको बिचमा अब के खालको झगडा भयो, त्यही रिसिबी बढेर त्यहीँकै मान्छे आएर अनि काटेको
उम्, उम्।
गरेको अरे, यताकाले होइन अरे भन्थे,
अरे भन्थे।
पाँच थरको मान्छेले आएर
पाँच थरको मान्छेले
माइधारमा आएर चट्टै काट्यो।
माइदारमा आएर काटेको।
जस्तो हामीले सुन्यौँ दारा सिंहलाई च्वाट्टै काट्दाखेरि मुन्टो चाहिँ टाउको मुन्टो तल झर अरे, त्यो घाँटी बिनाको शरीर चाहिँ 1 किलोमिटर कुद्यो अरे भन्ने खालको सुन्यौँ।
त्यसो चाहिँ होइन कि कसो चाहिँ हो भन्नुहुन्छ भने जहाँ दारा सिंहलाई काटेको थियो टाउको चाहिँ उफ्रिएर अलिक पर गयो
अँ, उम्, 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 उम्।
अरे भन्नु नखालको।
होइन, गयो देखियो नि त, त्यो त टाउको अलग्गै भयो, ल्याथाक्कै भएन, यहाँ छुट्टिएरै गयो परतिर अनि मान्छेको गिँड चाहिँ यता आयो, त्यो गिँडले भरे त्यो यसो गरेर त्यो शरीर सास जानलाई साह्रो पर्दाखेरि यसो गर्दाखेरि यो जमिन भरे हामीहरूले हेर्दा अगाडि देखेको होइन, भरे गएर हेर्दाखेरि 1 फुट तल यो खुट्टाले फुस्रेको थियो, त्यस्तो साह्रो परेछ।
टाउको अलग्गै भएकै हो। चुट्टेकै हो। यस्तो साह्रो परेछ है।
त्यति साह्रो पऱ्यो होला। हातमा हतियार रहेनछ, लगिहालेछन् फकाएर।
अनि
ए ए
त्यो भएर त हातमा हतियार भए त किन राख्थ्यो र उसले, फकाएर लगेछन्।
हतियार फकाएरै लगेछन्।
अब मासु काट्दै खाना दिनु भने शान्ति शान्ति भन्दै बसेको थियो अरे।
फकाएर लगे बा होइन,
ए
शान्ति बसौँ है, शान्ति गरेर बसौँ भनेर बसेको थिए अरे।
यस्तो नि तास खेल्दै रहेछन् कि तास खेलेको ठाउँमा गएर काटेछ त्यसले, त्यो दोहोरो तास खेल्ने ठाउँमा आक्रमण गरेछ।
ए ए काट्ने मान्छेले तास खेल्ने ठाउँमा। अँ अँ
अब त्यो चुलाको दाउरो त टिपेछ उसले, त्यहाँ आगो बालेको थियो जाडो मौसममा होइन, रक्सी पनि के अरे मासु पनि पकाउँदै थिए अरे, त्यही टिपेछ। त्यो टिपेर र खुकुरीले हान्नेले दाउराले के गर्नु र, पछाडिबाट हानो, पछाडिबाट हान्दा
अरू मान्छेलाई लागेन छ, सुन्नु भएन त्यो बेला?
अरू मान्छेलाई लागेन,
ए त्यो बेला फाइटरहरू
होइन, उसका दाजुहरूलाई पनि कता कता त घोचो पो अरे है।
होइन घोचेको होइन, त्यसले त लागेन।
किङकङहरू कहाँ थिएछन्?
भरे तलमाथि हुँदाखेरि दाजुलाई पनि खोजी चाहिँ गरेछन्, दाजु भागिहाल्यो नि।
दाजु भन्नाले दारा सिंहको दाजु पनि ती थिए अरे
ऊ दारा सिंहको दाजु त्यहीँ थियो,
त्यहीँ
त्यो बेला।
दारा सिंहको दाजु थियो। यो केर्खामा एउटा यस्तो खुट्टो टुँडो भएको थियो, वास्तवमा खुकुरी चाहिँ त्यसले लिएर गएछ,
ए उसले चाहिँ लिएर गएको।
उसले लिएर गएछ उसको खुकुरी चाहिँ।
किन रहेछ?
त्यो त षड्यन्त्र गरेर लगेको त होइन त्यसले होइन, तर मासु काटी खान्छौँ भने कि पारिपट्टि डुल्न जान्छौँ भनेर मागे कि, अब त्यो सुन्नमा आएको कुरा चाहिँ पारिपट्टि डुल्न जान्छौँ हामी खुकुरी दिए भनेछन्।
अँ अँ
आओ केर्खाली आओ भन्दै उफ्रे अरे बगरमा।
उसले दियो, गएपछि अब सकिएको कुरो।
ए त्यहाँ नहेर अरे
केर्खाली आऊ भन्दै भन अरे।
भन अरे। ऊ यो कन्दङमा थियो नि मास्टर, कन्दङमा बुढोले भनेको थियो।
आमा अलि यता अगाडि आउनु।
आमा अलिकति अगाडि आउनु न।
भयो तिनी अब
आऊ केर्खाली केर्खाली भन्दै, केर्खाली भनेको चाहिँ दारा सिंह।
दारा होइन
सबैजना
अलि अगाडि आउनु।
होइन, काटेपछि नि
केर्खाका साथी
अँ
जब काट्यो ल केर्खालीहरू आओ है भनेर भनेछ नि, त्यति बेला अब
केर्खाली आओ अब काट्छु सबैलाई भनेको नि।
भनेको त्यो उता शत्रु पक्षले उता काट्ने मान्छेले
ए दागा धरेको उता काट्ने मान्छेहरूले। ए यहाँ केर्खाबाट जाने जतिले लु आऊ म काट्छु भनेर दागा धरे।
लु आओ भन्दा दागा गरेको, अब को त्यहाँ जाने र, दारा सिंह हालेपछि काट्यो भने अरू को जाने त्यहाँ, कहाँ
अब दारा सिंह जस्तो मान्छेलाई त काट्यो, अरूको त कहाँबाट हिम्मत।
अनि उसको हातमा खुकुरी रहेनछ
हिम्मत र।
त्यो बेला अघि पनि मैले सोधेँ, फाइटर र किङकङ चाहिँ कहाँ थिए?
अरे। थिए नि अब बजारमै,
किङकङ भरे आएको रहेछ, फाइटर त्यहीँ तास खेल्दै थियो अरे,
अँ ए
कहाँ पुगे पुगे नि भागेर।
सँगै आएका रहेछन्। आउँदाखेरि यहाँ आयो, मासु ल्यायो, भात पकायो र खायो। बेलुका बेलुका भएपछि ऊ चाहिँ तन्क्यो उता बजार मेला नजा भन्दा भन्दै दारा किङकङ अलिअलि खाएछ, खाएपछि लट्ठै सुतो, उसले बोलाउन पनि बोलाएन।
ए फाइटर र दुईजना गए।
फाइटर पनि सँगै आएको होइन, माथि केर्खै बसेछ, त्यहाँबाट जाँदा चाहिँ सँगै गएछन्, फेरि सँगै गएछन्।
ए जाँदा चाहिँ सँगै गएछन्। त्यो काटेको बेला चाहिँ त्यो माथिबाट काट्ने मान्छेले केर्खालीहरूलाई चुनौती दियो
चुनौती दियो, आओ केर्खाली अरू को छौ भनेर भनेछ।
अनि कुद्यौँ नि हौ पारिपट्टि कुद्यौँ भन्थ्यो कन्दङमाले।
कन्दुवाले। त्यो बेला उहाँ पनि हुनुहुन्थ्यो रहेछ त्यो फाइटमा।
उहीँ रहेछ कन्दङमा, उहीँ रहेछ, त्यही
उहीँ थियो अरे, उहीँ
ए
दोकानमा आगो तापेर बसिरहेको थियो अरे।
ए बेलुका कति बजेको घटना रहेछ त्यो?
9 बजीतिर होला भाइ, त्यस्तै बेलामा भन्छन्, 9-10 बजी त्यस्तैमा होइन होला, अगाडि नै होला।
अलिक भरे होला, 11 बजीतिर होला यो घटना,
राति पो काटेछ है, मौका छोपेर, हतियार नबोकेको बेला।
राति हतियार नबोकेको बेला
हतियार नबोकेको बेला
ए हतियार बोकेको भए त अलिअलि उसले पनि काट्थ्यो होला मान्छेहरूलाई।
काट्थ्यो होला नि अवश्य पनि। आए भन्ने त थाहा भएछ नि त उसलाई, तर चान्स नै दिएनन् उठ्ने ओर्ने, उसलाई
अँ
हातमा छैन केही, के गर्नु भने।
हातमा छैन के के गर्नु भन्ने थाहा पाएछ।
ए थाहा पाएछ।
आए भन्ने चाहिँ थाहा भयो, किनभने निकै परतिर थियो अरे त्यो अगुल्टो अथवा दाउरो, त्यो टिपेको थियो अरे भनेपछि आयो भन्ने त थाहा भयो उसलाई।
त्यो।